हामीले यदि कुनै संस्थालाई ओन गर्छौँ भनेदेखि, अर्थात् मैले अघि नै भने केही कम्पनीहरू जो नेपाल सरकारको नाममा ट्रान्सफर भएर आउनेवाला छन्, त्यो तत्कालीन अवस्थामा त्यहाँ कार्यरत रहेका कर्मचारीहरूको सेवा शर्त र सुविधाहरू चाहिँ हामीहरूले यो नेपाल सरकारमा ट्रान्सफर हुनासाथ तिमीहरूको हैसियत शून्यमा जान्छ या तिमीहरू चाहिँ बेरोजगार हुन्छौ भनेर भन्ने निष्कर्षमा पुग्नु उपयुक्त हुँदैन। त्यसैले गर्दाखेरि त्यो एउटा पार्टलाई हामीले गम्भीरतापूर्वक विचार गर्नुपर्ने रहेछ भन्ने कुरो म निवेदन गर्न चाहन्छु।
चिया चिनी नभएको।
नभएको ब्ल्याक म लिएर आइदिन्छु है।
अब त्यति कुरो मैले अरू विषयसँग जोडिएर आउने विषयको सन्दर्भमा यति कुरो राखिसके पछाडि म यहाँ भएका केही प्रश्नहरूको सन्दर्भबाट म क्रमशः जान चाहन्छु।
ब्ल्याक कफी छ म्याम? ब्ल्याक कफी
छैन म्याम, हुन त हुन्छ लिएर आइदिन्छु नि म।
पहिलो प्रश्न, संस्था तहता ऐन 2034 बमोजिम गठन भएको र अख्तियारवालाबाट स्वीकृत विधान बमोजिम सञ्चालित गरिसकेका संस्थालाई विधायिकाले कानुन बनाएर विघटन गर्न मिल्छ कि मिल्दैन भन्ने जहाँसम्म प्रश्न छ।
चिनी नपिनेको है।
विधायिका सार्वभौम सत्ता सम्पन्न हो, विधायिकाले कानुन बनाउन सक्छ। किन भन्दाखेरि कुनै संस्थाको स्थापना र त्यसको विघटन कानुनको अधीनमै हुने हो। त्यसले गर्दाखेरि त्यो गर्न सकिन्छ कि सकिँदैन भन्दाखेरि त्यो गर्न सकिन्छ, तर एउटा कुनै खास संस्थालाई विघटन गर्ने गरी कानुन बन्ला कि नबन्ला भन्दाखेरि त्यहाँनिर चाहिँ क्वेसन हुन्छ। त्यसैले मैले यो सिङ्गो सन्दर्भ, यो विधेयकको सन्दर्भ पनि जोडिएर आएको हुनाले गर्दाखेरि विधेयकमा यहाँ उल्लेख गरिएको संस्थाहरूलाई विघटन गर्न खोजिएको भन्दा पनि त्यो संस्थालाई रूपान्तरण गर्न खोजिएको भन्ने अर्थमा यो विधेयकमा रहेको छ भनेर भन्ने मैले बुझेको छु। मैले सरसर्ती यो विधेयक हेरेँ, यसलाई विघटन गरिएको होइन, रूपान्तरण गरिएको। विघटन गरिदिनको लागि चाहिँ फ्ल्याटली यदि यति मात्रै प्रश्नमा यदि सोध्ने हो भनेदेखि मिल्दैन भन्ने एन्सर गर्नुपर्ने अवस्था आउँछ। विघटन गर्न मिल्छ कि मिल्दैन भन्ने जहाँसम्म प्रश्न छ, मिल्दैन भन्ने एन्सर गर्नुपर्ने अवस्था आउँछ। तर यसमा गर्न खोजिएको विघटन हो त? यो विधेयकले यो तिलगङ्गा आँखा कार्यक्रमलाई विघटन गर्न खोजिया हो र? यहाँ अर्को पनि एउटा नाम छ, त्यो दुईवटा संस्थाहरू यसमा उल्लेख गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता रहेको नेपाल आँखा कार्यक्रम र जिल्ला प्रशासन कार्यालय मकवानपुरमा दर्ता रहेको अन्धोपन निवारण समाज मकवानपुर नामक संस्था भनेर भनिएको छ। यो दुवै संस्थाको विघटन यसले खोजेको छ भन्ने देखिँदैन। यसले के गर्यो भने रूपान्तरण गरेर त्यो नाम संस्थाको सम्पत्ति, दायित्व र संस्थाद्वारा सञ्चालित आँखा स्वास्थ्य शिक्षातर्फका शैक्षिक कार्यक्रम, अस्पताल, उत्पादन केन्द्र यो ऐन प्रारम्भ भएपछि विश्वविद्यालयमा सर्नेछ। त्यसले जे कुरोको चाहिँ प्रोडक्सन गरिरहेको थियो, जे चिज यसले ओन गरिरहेको थियो, त्यो चाहिँ हामीले ऐन बनाएर यसमा सार्ने भयो।